नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राजनीतिक अस्थिरता अन्त्य गर्दै देशलाई विकृतिबाट स्वीकृतितर्फ लानका लागि वर्तमान संयुक्त सरकार बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकार केवल सरकार बनाउनका लागि नभई मुलुकका समृद्धि र स्थिरताको यात्रालाई अगाडि बढाउन गठन भएको धारणा। नेपालका सबै संस्कृतिभन्दा नेवारी संस्कृति इतिहास, निरन्तरता र मौलिक संस्कृति भएको लेख। कांग्रेसप्रति जनतामा रहेको आशालाई निराशामा बदल्ने अवस्था आउन दिन नहुने उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। कांग्रेसकै नेता तथा कार्यकर्ताहरूले पार्टी हित विपरीत बोल्दा त्यसलाई जनतामा नकारात्मक नतिजा देखिने भएकाले जिम्मेवारपूर्वक काम गर्नुपर्ने धारणा व्यक्त। संगठनकै माध्यमबाट जनप्रतिनिधिहरू बनेकाले संगठनलाई बेवास्ता गर्न नहुने उल्लेख। सहकारी प्रकरणमा रवि लामिछानेमाथि भइरहेको अनुसन्धानका क्रममा कुनै अमानवीय व्यवहार नभएको गृहमन्त्री रमेश लेखकको भनाई। संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी प्रकरणमा राज्यका निकायले अनुसन्धान गरिरहेको उल्लेख। कानून अनुसार भइरहेको अनुसन्धानमा प्रश्न उठाउनु अनुसन्धानलाई प्रभावित गर्ने कार्य भएको प्रतिक्रिया। मंगिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले आइतबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाइयो। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत गर्ने। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाउने प्रचलन। अन्तर्राष्ट्रिय समाचारमा इजरायलले गाजामा गरेको हवाई हमलामा मेयरसहित कम्तीमा 22 प्यालेस्टाइनीको मृत्यु। मृत्यु हुनेमा दिर अल बलाहा सहरका मेयर सहितका व्यक्तिहरू रहेको इजरायल डिफेन्स फोर्सेज IDF र हमासद्वारा पुष्टि। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सलिभानले गाजा क्षेत्रमा युद्धविराम सम्झौता हुने विश्वास व्यक्त गरिरहेका बेला इजरायलको यो पछिल्लो आक्रमण। र खेल समाचारमा एनपीएल काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा आइतबार भएको खेलमा काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स विजयी। काठमाडौँ गोर्खासले विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई हरायो। समूह चरणको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णालीको सामना गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। राजनीतिक अस्थिरता अन्त्य गर्दै देशलाई विकृतिबाट स्वीकृतितर्फ लानका लागि वर्तमान सरकार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार गरेकालाई बसाउन खोज्यो भनेर गलत प्रचार गरिएको गुनासो। सहकारी प्रकरणमा रवि लामिछानेमाथि भइरहेको अनुसन्धानका क्रममा कुनै अमानवीय व्यवहार नभएको गृहमन्त्री रमेश लेखकको स्पष्टोक्ति। अनुसन्धानलाई प्रभावित गर्ने कार्य नगर्न आग्रह। अन्नबाली भित्राइएको खुसियालीमा किराँत समुदायको महत्वपूर्ण चाड उधौली पर्व मनाइयो। देशभरका नेवारी समुदायमा यमरी पुन्हीको रौनक। गाजामा इजरायली हवाई आक्रमणमा मेयरसहित कम्तीमा 22 प्यालेस्टाइनीको मृत्यु, धेरै घाइतेहरूको अवस्था गम्भीर। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स विजयी, विराटनगर किङ्स र पोखरा एभेन्जर्स पराजय। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अस्थिरता अन्त्य गर्दै देशलाई विकृतिबाट स्वीकृतितर्फ लानका लागि वर्तमान संयुक्त सरकार बनेको बताउनु भएको छ। 21औं राष्ट्रिय ज्यापो दिवसको अवसरमा ज्यापो संस्कृति विकास कोषले आइतबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकमा भएको राजनीतिक परिवर्तनलाई धरापमा पार्ने र परिवर्तनमा योगदान गरेका दललाई अनावश्यक भ्रम फैलाएर बदनाम गर्ने कोसिस भएकाले ठूला ठूला दलको सहकार्यमा सरकार बनेको बताउनु भएको हो। वर्तमान सरकार केवल सरकार बनाउनका लागि नभई मुलुकका समृद्धि र स्थिरताको यात्रालाई अगाडि बढाउन गठन भएको उहाँको भनाइ थियो। भ्रष्टाचारमा उजुरी परेका माथि 20औं वर्षसम्म नभई सकेसम्म छिटो र बढीमा 5 वर्षभित्र छिनोफानो हुनुपर्छ भन्दा भ्रष्टाचार गरेकालाई बचाउन खोज्यो भनेर गलत प्रचार गरिएको उहाँले बताउनुभयो। उहाँले मुलुकको एकता भत्काउनका लागि कतिपयले हल्ला गर्ने गरेको भन्दै साम्प्रदायिक विपदका पछाडि नभई सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता ल्याउन चाहेको धारणा राख्नुभयो।
उहाँले मुलुकको एकता भत्काउनका लागि कतिपयले हल्ला गर्ने गरेको भन्दै साम्प्रदायिक विद्वेषका पछाडि नभई सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता ल्याउन चाहेको धारणा राख्नुभयो। नेपालका सबै संस्कृति भन्दा नेवारी संस्कृति इतिहास, निरन्तरता र मौलिक संस्कृति भएको उहाँले बताउनुभयो।
15-20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाइ पाएको छ न कारबाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। 5 वर्षमा पनि कारबाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारबाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, भुइँया त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारबाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारबाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लट्काएर राख्ने बिल्कुल बेठिक कुरा हो। तर अब हल्लाका पछाडि हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारवाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन। अब फेरि अब भरेदेखि युट्युबहरू हेर्नुहोला, 5 वर्ष नराखेर गल्ती भयो भन्यो, 5 वर्ष राख्नु पर्थ्यो, 5 वर्ष पर लम्ब्याउनु पर्थ्यो भन्यो भनेर कहिल्यै पनि नगर्ने गरी होइन, कमसेकम 5 वर्षभित्र टुङ्ग्याउने गरी उजुरी थालेको, उजुरी आएको तत्कालैबाट त्यसको निर्कल गर्नुपर्दछ भने हो, तत्कालबाट निर्णय गर्नुपर्दछ, विलम्ब गर्नु हुँदैन। नेपाल भाँड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्, नेपाल भाँड्नकै लागि। हाम्रो राष्ट्रिय एकता, हामी विभिन्न जात जातिका हौँला, विभिन्न संस्कृति मानौँला, सबै जात जाति भएर नेपाल हुन्छ, सबै संस्कृति मिलेर नेपाली संस्कृति हुन्छ, सबै भाषा हाम्रा संस्कृतिभित्रै पर्छन्, सबै मिलेर नेपाल बन्छ। त्यसकारण हामी साम्प्रदायिक विद्वेष फाटोका कुरा गर्दैनौँ, सामाजिक सद्भावका कुरा गर्छौँ, सामाजिक न्याय र समानताका कुरा गर्छौँ र सद्भावका कुरा गर्छौँ। त्यस मार्फत राष्ट्रिय एकताको कुरा गर्छौँ, भाँड भैलो ल्याउने होइन। नयाँ नेपाल निर्माण गर्ने एउटा महान सङ्कल्पमा अगाडि बढेका छौँ। हाम्रो देशलाई हामीले धनी बनाउनै पर्छ, सम्पन्न बनाउनै पर्छ, हाम्रो जनतालाई सम्पन्न बनाउनै पर्दछ र सम्पूर्ण जनतालाई दुःखबाट मुक्त गरेर सुखी बनाउनु पर्दछ। अरू हेरो सुन्न नसकिने, फेसबुक हेरो सुन्न नसकिने भाषा हुन्छ। यस्तो हाम्रो संस्कृति होइन, हाम्रो सभ्यता होइन। मैले पहिले पनि भन्ने गरेको छु, हामीले हाम्रो देशलाई एउटा सभ्य मानिसहरू बस्ने सभ्य समाज निर्माण गर्नुपर्दछ, समृद्ध सुखी समाज निर्माण गर्नुपर्दछ, जहाँ आत्मीयता होस्, बन्धुत्व होस्, भातृत्व होस्। एकले अर्कोलाई शत्रु देख्ने होइन, एकले अर्कोलाई मित्र देख्ने, एकले अर्कोलाई आफन्त देख्ने खालको, परिवारको सदस्य झैँ ठान्ने खालको त्यो सुमधुर वातावरण हामीले बनाउनु पर्दछ देशमा। तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार सरकार बनाउनका लागि बनेको होइन, देशका समस्या समाधान गर्नका लागि राजनीतिक अस्थिरता, अन्यल ती सबै कुरा समाप्त पार्न, अस्थिरता समाप्त पार्न र देशलाई विकृतिबाट स्वीकृतितर्फ अगाडि बढाउनका लागि अहिलेको सरकार बनेको हो र हामी त्यस काममा लागेका छौँ।
त्यस्तै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले ज्यापु दिवसलाई व्यवस्थित गर्न कोषको परिकल्पना गरेको अवस्थामा त्यसमा सरकारका तर्फबाट आवश्यक सहयोग हुने बताउनुभयो। मुलुकको संस्कृति मौलिक वेशभूषाको जगेर्नाका लागि सबै गम्भीर भएर लाग्नुपर्ने उहाँको भनाइ छ।
चाहिँ यो ज्यापु दिवसलाई अझ गतिविधिहरूलाई अझ चाहिँ व्यवस्थित गर्नुको लागि एउटा चाहिँ कोषको चाहिँ जुन परिकल्पना उहाँहरूले चाहिँ गर्नुभएको छ, त्यो कोषको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा पनि उहाँले चाहिँ व्यक्त गर्नुभएको छ र त्यसलाई अब हामीहरूले समय अब यसलाई चाहिँ भनौँ न अब सान्दर्भिकतालाई चाहिँ बुझेर हामीले चाहिँ त्यो कोषमा नेपाल सरकारबाट त्यो कोष स्थापना गर्नुको लागि त्यसमा चाहिँ निरन्तर घचघचाइरहनेछु र त्यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई चाहिँ घचघचाइराख्नुहोस् र हामीले पनि जनप्रतिनिधिको हैसियतले यो चाहिँ यो जुन एउटा चाहिँ ज्यापु विकास गर्नुको लागि जुन एउटा चाहिँ स्थायी कोष स्थापना गर्नुको लागि त्यसमा चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानेछ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र खास गरेर आजको यो ज्यापु दिवसमा हामी सबैले एउटा कुरा के हो भन्दाखेरि हाम्रो जुन संस्कृति छ, हाम्रो चाहिँ जुन यो चाहिँ चाडपर्वहरू छन्, जुन हाम्रो चाहिँ लगाई खुवाई यी सबै कुराहरूमा चाहिँ यसमा चाहिँ निरन्तरता दिएर यसमा चाहिँ कुनै त्यसमा चाहिँ भनौँ न डिभिएसन भन्छ नि, त्यसमा चाहिँ बाटो चाहिँ नबिराइकन हामीले चाहिँ हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ सिकाएको कुरालाई नै निरन्तरता दिएर चाहिँ हामी चाहिँ अगाडि बढ्यो भने हामीलाई चाहिँ राम्रो हुन्छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले विभिन्न पुरस्कार तथा सम्मान वितरणका साथै वार्षिक जात्रा सम्बन्धी डिजिटल सामग्री र पुस्तक विमोचन गर्नुभयो। गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा रवि लामिछानेमाथि भइरहेको अनुसन्धानका क्रममा कुनै अमानवीय व्यवहार नभएको बताउनु भएको छ। आइतबार चितवनको भरतपुरमा प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले लामिछानेप्रति सरकारको कुनै प्रतिशोध नरहेको भन्दै लामिछानेमाथि भइरहेको अनुसन्धानका क्रममा कुनै अमानवीय व्यवहार नभएको बताउनु भएको हो। उहाँले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी प्रकरणमा राज्यका निकायले अनुसन्धान गरिरहेको बताउनुभयो। कानून अनुसार भइरहेको अनुसन्धानमा प्रश्न उठाउनु अनुसन्धानलाई प्रभावित गर्ने कार्य भएको उहाँको भनाइ छ। लेखकले मुलुकलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धितर्फ अघि बढाउन ठूला दलहरू एक भएर सरकार बनाउनु परेको बताउनुभयो। सरकारको स्थायित्व कमजोर भएको र देश झन समस्यामा परेकाले देशलाई स्थिरतातर्फ लैजाने एमाले कांग्रेसको ध्येय रहेको उहाँको भनाइ छ।
विषयहरू लिएर हामीले यो समीकरण बनाएका छौँ। कतिपय कोणबाट कुरा उठ्ने पनि गर्छ। सङ्घीय व्यवस्था, यो संसदीय व्यवस्थामा, संसदीय पद्धतिमा संसदभित्रका दुई ठुला राजनीतिक दलहरू मिल्दा प्रतिपक्ष कमजोर हुन्छ, संसदीय अभ्यास कमजोर हुन्छ, त्यसकारण मिल्नुहुन्न भन्ने पनि धारणा आएका छन्। तर हाम्रो एउटा इतिहास छ र इतिहासले एउटा कुरा पुष्टि गरेको छ, के भन्दा मुलुकमा जब महत्त्वपूर्ण विषयहरू सामुन्ने आउँछन् अथवा देश एउटा विशिष्ट अवस्थामा रहन्छ र केही महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा राष्ट्रिय आवश्यकता, राष्ट्रिय महत्त्वका एजेन्डाहरू सम्बोधन गर्न हामी ठुला दलहरू मिलेका छौँ र त्यो राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेका छौँ, सम्पादन गरेका छौँ। चाहे त्यो पञ्चायतका विरुद्धको सङ्घर्ष गरेर मुलुकमा लोकतन्त्र ल्याउने सवाल होस् या 2052 सालदेखि 62 सालसम्म भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस्, चाहे यो नयाँ संविधान निर्माण गरेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा समावेशी चरित्रको राज्य निर्माण गर्ने यात्रामा यो संविधान बनाएर कार्यान्वयन गर्ने अगाडि बढ्ने सवाल होस्, दुईटा ठुला राजनीतिक दलहरू मिलेर हामीले सफलतापूर्वक राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेका छौँ। र अहिले पनि मुलुकमा एउटा स्थायी सरकारको स्थायित्व नै कमजोर भयो। प्रत्येक 3 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले सदनमा विश्वासको मत लिन जानुपर्ने, अर्को 3 महिनामा फेरि जानुपर्ने भने प्रधानमन्त्रीजी हमेसा अस्थिर अवस्थामा रहनुपर्ने, त्यसले सरकार नै अस्थिर अवस्थामा हुने स्थितिलाई अन्त गरेर स्थिर सरकार दिने र स्थिर सरकारले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने, बिग्रिदो अर्थतन्त्रलाई लयमा ल्याउने, विकास निर्माणका गतिविधिहरूलाई द्रुत गतिमा अगाडि बढाउने र मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था समावेशिता बोकेको यो संविधानको रक्षा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि गर्ने एजेन्डाका साथ हामी एक ठाउँमा उभिएका छौँ। हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको हो। त्यसो भएको हुनाले हामीले संविधान संशोधनको विषयलाई पनि दुईटा राजनीतिक दलहरूले हामीले प्रारम्भिक छलफल सुरु गरेका छौँ। तर संविधानको संशोधन दुईटा राजनीतिक दलहरूबाट मात्रै हुने होइन। हामी संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। महत्त्वपूर्ण विषयहरू संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष, दुर्बल पक्षलाई छनौट गर्छौँ र सबै राजनीतिक दलहरूसँग वार्ता, संवाद, छलफल गरेर सबै दलहरूका बीचमा सहमतिका साथ संविधान संशोधन गर्छौँ। यो हाम्रो मार्गचित्र प्रष्ट छ। त्यसो भएको हुनाले दुई दलले मात्रै संविधान संशोधन गर्ने होइन, तर कसै न कसैले त पहल त गर्नु पर्यो। र हामी दुई दल पहल अगाडि बढाउँछौँ। संसदीय समितिले प्रष्ट रूपले मान्छेको नामै किटेर फलाना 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 मान्छेमाथि अनुसन्धान गर है भन्यो, यति रकम हिनामिना भएको छ भन्यो, अवचलन भएको छ भन्यो, ठगी भएको छ भन्यो, र स्वयं उहाँको समेत पार्टीका माननीयजी बसेर संसदीय छानबिन समितिले गरेको एकमतको निर्णय, सर्वसम्मतिको निर्णय हो। त्यो निर्णय सरकारले कार्यान्वयन गर्ने कुरा अगाडि बढायो, पहिलो विषय। त्यसकारण उहाँका प्रति प्रतिशोध गरेको भन्ने त कुरै भएन। यदि उहाँका प्रति प्रतिशोध गरेको भने उहाँले आफैले आफ्नै पार्टीले गरे होला, किनभने उहाँकै पार्टीको साथी हुनुहुन्छ त्यो पहिलो कुरा। अर्को कुरा, उहाँका माथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले, गैरकानुनी ढङ्गले भइरहेको त छैन। अनुसन्धान कानुन बमोजिम भइरहेको छ, अनुसन्धान कानुनभन्दा बाहिर गएर भइरहेको छैन। कानुन बमोजिम के के विषयमा अनुसन्धान गर्ने भनेर अनुसन्धानकर्ता प्रहरीले त्यो विषय अगाडि बढाएको छ। सम्मानित अदालतबाट सहमति लिएको छ, अदालतबाट म्याद मागेको छ, हामीलाई अनुसन्धान गर्ने यति दिन चाहियो है भनेर अदालतले कानुन बमोजिम म्याद दिएको छ, त्यो म्यादभित्र अनुसन्धान भएको छ भने यो अनुसन्धान कसरी गैर कानुनी भयो, यो अनुसन्धान कसरी प्रतिशोधपूर्ण भयो? जबकि पक्राउ गरेर अदालत नलग्या भए, अदालतको जानकारी बेगर थुनामा राख्या भए, कानुनभन्दा बाहिर गएर अनुसन्धान गरे भए एउटा विषय हुन्थ्यो। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ। प्रत्येक नागरिकको मानव अधिकारका प्रति हामी सचेत छौँ।
गृहमन्त्री लेखकले अहिलेको व्यवस्थालाई थप बलियो र सुदृढ बनाउनका लागि संविधान संशोधनको तयारी भइरहेको र यसका लागि सबै दलसँग छलफल गरिने स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नभएको भन्दै 2084 सालसम्म दुई दलीय सहमति अनुसार अघि बढ्ने उल्लेख गर्नुभयो। मंगिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले आइतबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मंगिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्राएको खुसीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत पनि गर्दछ। किराँत समुदायले आफूले लगाएको अन्न बाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले फुल स्याधर, राईले उधौली साकेला र लिम्बूले चासोको तङनाम पर्वका नाममा मनाउँदछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाउने प्रचलन छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जाति वेशभूषामा सजिएर च्याम्रङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्छन्। उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँतकालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ।
किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किराँत चाड विशेष रूपमा मनाइन्छ। उधौलीका अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरी एक आपसमा शुभकामना आदान प्रदान गरी मनाएका छन्। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याम्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्दछन्। पर्व मनाउन त्यहाँ भेला भएका किराँतले आफ्नो परम्परागत सांस्कृतिक कार्यक्रम र विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने परम्परा छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेमा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा छ।
झापाका किराँत समुदायहरूले उधौली पर्व धुमधामसँग मनाएका छन्। किराँत समुदायहरू प्रकृति पूजक भएकाले हरेक वर्ष बाली नाली लगाउने समय वैशाख पूर्णिमामा उभौली र नयाँ अन्नबाली पाकेर भित्र्याउने समय मङ्सिर पूर्णिमामा उधौली पर्व हर्षोल्लासका साथ मनाउने प्रचलन रहिआएको छ। खास गरी पूर्वी नेपालको झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा र तेह्रथुम लगायतका जिल्लाहरूमा उधौली पर्वका अवसरमा लिम्बू जातिले चासोक तङनाम सामूहिक रूपमा मनाएका छन्। चासोक तङनाम लिम्बू जातिको मौलिक चाड हो। खेतबारीमा उब्जाइएका नयाँ अन्नबालीहरू भित्र्याउनुभन्दा अघि कुल देवतालाई चढाएर मात्र आफूले ग्रहण गर्ने परम्परा किराँत समुदायमा प्राचीन कालदेखि नै चलिआएको हुनाले लिम्बूहरूको सांस्कृतिक पर्वका रूपमा चासोक तङनाम मनाउन थालिएको शिवसतासी नगरपालिकाका बुढापाकाहरू बताउँछन्।
याक्थुङहरूले चाहिँ यो परमपूर्वकालदेखि चाहिँ मान्दै आएको यो एउटा चासोक किन भन्दाखेरि यो सिकेर एक थुकाना भन्ने एउटा याङ पालाको अथवा सावै याङ पालाको समयको कुरोहरू आउँछ। सिकेर एक थुकामा भन्ने एउटा महिला मान्छे, ती महिलाले खेती गर्थिन् र त्यस्तै अब त्यो अन्नबाली पाकिसके पछाडि उनले चाहिँ चढाएर, जस्तै चढाउँदा भन्दा किन चढाउने त भन्ने विषयमा सिकारी युगदेखि नै यो एउटा के आएको छ भन्दाखेरि कुनै पनि हाम्रो पुर्खाहरूले कुनै ढुङ्गे युग पछाडि सिकारी युगमा पनि शिकार गर्दाखेरि उहाँहरूले कुनै शिकारहरू मार्दा अथवा त्यो शिकार चाहिँ मारिसके पछाडि उहाँहरूले चाहिँ चढाउने काम गर्थ्यो। त्यसै क्रममा यो अन्नबाली पनि पाकिसके पछाडि हामीले एउटा यो भुइँबाट प्राकृतिकको हामी संरचना हौँ। हरेक मानिस यो कुनै ठाउँमा पनि अब कुनै ठाउँमा जाँदाखेरि चाहे हाम्रा यो भौतिकवादीहरू होस्, चाहे त्यो विभिन्न प्रकारका आफ्नो विचार राख्ने व्यक्तिहरू हुन्, ती हामीलाई अकाट्य सत्य छ कि यो प्राकृतिक संरचना हौँ हामी। हामीले यो जुन हाम्रो एउटा मानव संरचना गर्ने युमा भन्छौँ हामी, यो साबयाङ पालादेखि नै चढाउँदै आएको युमालाई अथवा यो धरतीको संरचना गर्ने यो हाम्रो बनाइदिने त्यो युमालाई चढाएर नै हामी खाने गर्छौँ। त्यस बेलादेखि फेरि अरू चाहिँ फेरि उभौली चाडहरू लाग्छ। यो चाहिँ उधौली पर्व हो। त्यसलाई हामीले पहिलादेखि नै पूर्वकालदेखि नै त्यो मान्दै आएको हो। त्यो कारणले गर्दाखेरि हामी यो चासोक तङनाम अत्यन्तै महत्त्वपूर्ण चाड हो। यो हिजो अस्ति आएको चाड होइन, यो अत्यन्तै पहिला पुरानो यो ऐतिहासिक चाड हो।
चासोक भनेको चाहिँ छरेको बाली पाकेपछि चासोक भने चढाउनु पर्ने, जस्तै कोदो मकै कुनै पनि बालीहरू पृथ्वी उब्जेको चिजलाई चाहिँ चढाउनु पर्ने चासोक भनेको घर घरमा बुझाउँदा पनि हुने, तर यो चाहिँ एउटा सामूहिक पर्वमा पर्वको रूपले बुझाउने भन्ने चाहिँ हाम्रो थिबोङ याक्थुङहरूको एउटा चलन भएको हो यो। नत्र चासोक भनेको घरमा बुझाउने, जस्तै सुँगुरको पाठा भयो, जस्तै हाँसको पाठा भयो, यो अब हरेक चिजहरूलाई पाकेको बालीहरूमा चासोक तङनाम चाहिँ त्यसरी बुझ्नेछु म चाहिँ। चासोक तकसोक थिसोक जस्तै अब फाक्सोक यति कुराहरू आउँछ, तर त्यसमा भैँसी सोकहरू चाहिँ आउँदैन, गाई सोक पनि आउँदैन। तकसोक थिसोक फाक्सोक यी कुराहरू चाहिँ आउँछ चढाउनेमा चाहिँ। जस्तै यारिङ खाबिङ थाम बर्ने भन्ने चाहिँ उँभोबाट देउताहरू उँधो झर्छ ठन्डी महिनामा, गर्मी महिनामा देउताहरू उँभो जान्छ भन्ने मात्रै छ। यो चाहिँ उँधौली उँभौली यसले भनिँदैन, चासोक मात्रै भनिन्छ।
उधौली पर्व किराँत समुदायका राई, लिम्बू, सुनुवार र याक्खा जातिहरूले विभिन्न नाममा आआफ्नै संस्कृति र परम्परा अनुसार मनाउने प्रचलन रहेको छ। लिम्बू जातिले चासोक तङनाम मनाउँछन् भने राईले साकेला, सुनुवारले फोलस्याँदर र याक्खाले चासुवा नामले उधौली पर्व मनाउने प्रचलन रहेको छ। किराँत समुदायहरूको मुख्य चाडको रूपमा रहेको उधौली पर्वमा आआफ्नो घरमा कुल देवता र पितृहरूलाई न्वागी चढाई पूजा गर्ने, किराँत संस्कृति अनुसार देवस्थल वा माङहिममा भेला भएर सामूहिक पूजा अर्चना गर्ने गरिन्छ। उधौली पर्वमा लिम्बू समुदायले एकै स्थानमा भेला भएर सामूहिक रूपमा चासोक तङनाम मनाउने र शुभकामना आदान प्रदान गर्न थालेका छन्। चासोक तङनामका अवसरमा लाग्ने मेला बजारहरू महोत्सवकै रूपमा आयोजना हुने र त्यहाँ धान नाच, च्याब्रुङ नाच जस्ता सांस्कृतिक नृत्य प्रस्तुति र किराँत संस्कृतिसँग जोडिएका खेलहरू धनुकाँड र छेलो हान्ने खेलको प्रदर्शनले सबैको आकर्षणको केन्द्र बन्ने गरेको छ। भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको परिस्थितिमा परिवर्तन ल्याउने गरी सिंगो पार्टी पंक्ति परिचालित हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आइतबार एमाले पार्टी कार्यालय च्यासलमा केन्द्रीय संगठन विभागद्वारा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक दुई दिने राष्ट्रिय कार्यशालामा ओलीले देश र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन परिचालित हुन कार्यकर्तालाई निर्देशन दिनुभएको हो। चिनिया कम्युनिस्ट पार्टीको संघर्ष, सफलता र हाल चीनको तीव्र आर्थिक विकासलाई दृष्टान्तका रूपमा प्रस्तुत गर्दै अध्यक्ष ओलीले सबै कुरामा तयार भएर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन लाग्नुपर्ने बताउनुभयो। पार्टीभित्र वैचारिक स्पष्टता र एकता कायम गरेर समाजवादको यात्रामा अग्रसर हुनुपर्ने उहाँले बताउनुभयो। इतिहासकालदेखि पार्टीमा वैचारिक स्पष्टता र एकता हुन नसक्दा वाञ्छित उपलब्धि हासिल हुन नसकेको बताउँदै उहाँले पार्टीभित्र विमति जनाउने तर सही बाटो के हो भनेर पहिल्याउन नसक्ने प्रवृत्ति देखा पर्दै आएको धारणा राख्नुभयो।
परिस्थितिमा परिवर्तन ल्याउने गरी नै यहाँबाट फर्किएर गएर त्यसलाई व्यवहारिक रूप दिने, मूर्त रूप दिने काम गर्नुहुनेछ मैले विश्वास लिएको छु। हाम्रो पार्टी जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी हो। यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो। मुख्य अधिकार त त्यो हो नि, बाँच्न पाउने अधिकार चाहिँ मुख्य अधिकार, बाँच्नु मुख्य कुरा। जनताले सजिलोसँग बाँच्न पाउनु, बाँच्नका लागि खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्न पाउनु पर्यो, आवास हुनु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, बिमारी हुँदा स्वास्थ्य उपचार पाउनु पर्यो र अरू राजनीतिक अधिकार। अब यी आधारभूत प्रश्नहरू नै प्राप्त भएनन् भने त अरू राजनीतिक अधिकार, के जातीय अधिकार सङ्गठन गर्न पाएँ, म कर्णाली जान मन लागेको थियो जान पाएँ, ताप्लेजुङ जान मन लागेको थियो जान पाएँ भनेर त्यस्ता अधिकार के हुन्छ? घरमा खाना छैन, कहाँबाट पुग्छ ताप्लेजुङ, कहाँबाट पुग्छ कर्णाली, कसले तिर्दिन्छ हवाई भाडा? पैदल हिँडेर जाने हो भने यस वर्ष हिँडेर जाऊ, अर्को वर्ष हिँडेर फर्क, त्यति हुन्छ, कसरी चल्छ जीविका? त्यसकारण पहिलो कुरा हो आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आर्थिक रूपान्तरण, जनताको जीवनमा आधारभूत आवश्यकताहरूको परिपूर्तिको अवस्था हुनु पर्यो। त्यस उद्देश्यका लागि कम्युनिस्ट पार्टी चाहिएको हो, नत्र भने कम्युनिस्ट पार्टी अरू पार्टी जस्तै हुने हो भने चाहिँदै चाहिँदैन। पहिले आफूलाई समाजवादी भनेर सोझै भन्थे, पछि समाजवादी भन्दाखेरि बढी अप्ठ्यारो भएको हुनाले आफ्नो परिस्थिति अनुसार साना देशहरू मुख्य रूपमा सफलता प्राप्त गर्नु हो, शाब्दिक लडाइँमा अल्झिनु छैन भनेर उनीहरू सफलता प्राप्तिको दिशामा छन्। आफ्नो अरू देशहरू पनि छन्, स्थिरता स्थायित्व कायम गरेर तीव्र आर्थिक विकास गरेका छन्। त्यस्तै उद्देश्यका लागि हाम्रो पनि पार्टी स्थापना भयो। तर हाम्रो पार्टीले जसरी विकास गर्नु पर्थ्यो त्यसरी विकास गर्न सकेन। वैचारिक स्पष्टता जस्तो हुनुपर्थ्यो र त्यस स्पष्टतामा एकता जस्तो हुनुपर्थ्यो, त्यो भएन।
उहाँले प्रतिक्रियावादीले कम्युनिस्ट पार्टीलाई विभाजन गराएर राज गर्ने नीति लिए पनि पुष्पलालले पार्टी एकताको प्रयास गरेको स्मरण गर्नुभयो। अध्यक्ष ओलीले आफूलाई जे लाग्यो त्यही सही भन्ने प्रवृत्तिबाट मुक्त भई सही कुरा अपनाउने र त्यसमा अडिग रहने इमानदारिता नेता कार्यकर्तामा आवश्यक हुने बताउनुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले कांग्रेसप्रति जनतामा रहेको आशालाई निराशामा बदल्ने अवस्था आउन दिन नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा कांग्रेसको 100 दिने अभियान अन्तर्गत काठमाडौँ वडा नम्बर 31 मा आयोजित कार्यक्रममा कांग्रेसका नेता समेत रहनुभएका सिंहले जनताको अधिकार प्राप्तिका लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको कांग्रेस पार्टीप्रति अहिले पनि जनताको ठूलो आशा रहेको भन्दै निराशामा बदल्ने अवस्था आउन नदिन नहुने बताउनु भएको हो। उहाँले कांग्रेसकै नेता तथा कार्यकर्ताहरूले पार्टी हित विपरीत बोल्दा त्यसलाई जनतामा नकारात्मक नतिजा देखिने भएकाले जिम्मेवारीपूर्वक काम गर्नुपर्ने धारणा राख्नुभयो।
अब हामीभन्दा अगाडिका जेनेरेसनहरूले, हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरूले बीपी कोइराला, किशनजी, गणेश मानजी, सुवर्ण शमशेरजी लगायतका हाम्रो चाहिँ पार्टी केन्द्रीय पार्टी सभापतिज्यूहरूको चाहिँ नेतृत्वमा यो चाहिँ विभिन्न कालखण्डमा चाहिँ यो चाहिँ के भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ हाकेर यो चाहिँ 17 सालमा गुमेको अधिकार 46मा पुनर्बहाली गरेर फेरि हामीले चाहिँ दुई दुई पटक संविधान सभाको निर्वाचन गराएर अब दोस्रो संविधान सभापछि काङ्ग्रेसको नेतृत्वमा हामीले संविधान यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले चाहिँ जारी गऱ्यौँ। मेरो भनाइ के हो भन्दाखेरि तपाईँ हामी सबैको चाहिँ कस्तो भन्दाखेरि जेनरल पब्लिकको चाहिँ एक्सपेक्टेसन एकदम हाई छ है काङ्ग्रेसप्रति। यो चाहिँ तपाईँ हामी भन्छौँ नि, म त खालि क्रियाशील त हो नि, म साधारण त हो नि, मलाई के हुन्छ र भनेर अनि हामी चाहिँ जे पाए त्यो बोल्न थालेपछि त अनि सर्वसाधारणले त मूल्याङ्कन त त्यसैको आधारमा गर्छ नि त। तपाईँको टोलमा तपाईँ चाहिँ काङ्ग्रेसी भनेर चिनिएको छ र तपाईँले चाहिँ के हो भन्दाखेरि नराम्रो बोली वचन कसैले गर्यो, कसैले चाहिँ दुर्व्यवहार गर्यो भने चाहिँ काङ्ग्रेसले गरेको थर छ नि त, त्यसको इम्प्लिकेसन त पार्टीलाई चाहिँ पर्न जान्छ। त्यो कारणले गर्दाखेरि अलिकति हामीहरूले चाहिँ के हो भन्दाखेरि अलिक जिम्मेदारी बोध चाहिँ गर्नु पर्यो। रेस्पोन्सिबिलिटीका साथ हामीले चाहिँ आफ्नो चाहिँ बोलीमा हाम्रो चाहिँ चालचलनमा पनि अलिकति हामी चाहिँ होसियार चाहिँ हुनुपर्छ भन्ने कुरामा हामीले चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। यो चाहिँ 100 दिनको चाहिँ जुन अभियान छ त्यसमा चाहिँ अब चाहिँ जुन जुन इन्फर्मेसन चाहिँ अब लिनको लागि चाहिँ अब प्रतिनिधि खटाएको छ, प्रतिनिधिलाई चाहिँ हामी सबैले कोअपरेट गरौँ र त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ सङ्गठनलाई अब फेरि पनि अलिकति कमी कमजोरी स्ल्याकनेस भएको छ भने त्यसलाई चाहिँ त्यसमा चाहिँ इम्प्रुभमेन्ट ल्याउनुको लागि, सुधार ल्याउनुको लागि हामीले चाहिँ के गर्नु पर्ला त्यतातिर हेरौँ भन्ने कुरा मलाई लाग्छ। र अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ क्षेत्रीय सभापतिज्यूले भन्नुभयो नि, यो बजेट राख्दाखेरि म त कस्तो खालको भने भन्दाखेरि जनप्रतिनिधि भनेको त के हो भन्दाखेरि पार्टीको सङ्गठनको मेहनत पसिनामा चाहिँ जनप्रतिनिधि भएको हो नि त। चाहे माननीय होस्, प्रदेशको होस्, सङ्घको होस्, यो चाहिँ मेयर होस्, वडा अध्यक्ष होस्, नसस होस्, सबै त के हो भन्दाखेरि सङ्गठनको आधारमा आएको हो नि त। सङ्गठनको आधारमा हामी चाहिँ त्यो प्रतिनिधि जनप्रतिनिधि भएको छ भने सङ्गठनलाई त ख्याल गर्नु पऱ्यो नि त हामीहरूले। यो चाहिँ के हो भन्दाखेरि सङ्गठनलाई नै कमजोर गर्ने गरिकन जनप्रतिनिधिहरूले काम गर्यो भने त यो त के छ भन्दाखेरि राम्रो त हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामी सबैले जनप्रतिनिधिहरूले जो जो छौँ, जुन पोजिसनमा हामी छौँ, हामीले चाहिँ राम्रोसँग चाहिँ अर्गनाइजेसनलाई चाहिँ के हो भन्दाखेरि एकदम त्यसको चाहिँ भनौँ न अब चाहिँ इम्पोर्टेन्सलाई हामीले चाहिँ बुझ्नुपर्छ, ख्याल गर्नुपर्छ। खालि बोलेर होइन, एक्सनमा हामीले चाहिँ के हो भन्दाखेरि अर्गनाइजेसनमा लागेका व्यक्तिहरूसँग चाहिँ जनप्रतिनिधिहरूले अलिक विशेषै के छ भन्दाखेरि सम्बन्ध राखेर नै काम चाहिँ गर्नुपर्छ भन्ने कुरा म चाहिँ यहाँ भन्न चाहन्छु।
कांग्रेसका संगठनहरूमा देखिएका कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले संगठनकै माध्यमबाट जनप्रतिनिधिहरू बनेकाले संगठनलाई व्यवस्था गर्न नहुने उल्लेख गर्नुभयो।
काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खासले विराटनगर किङ्सलाई पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको पहिलो खेलमा काठमाडौँले विराटनगरलाई 1 विकेटले पराजित गरेको हो। जितसँगै काठमाडौँले प्लेअफ सम्भावना कायमै राखेको छ। 118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 19.5 ओभरमा अल आउट हुँदै 117 रनमा समेटियो। त्यस्तै आइतबार नै भएको दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 5 रनले पराजित गर्दै सुदूरपश्चिम रोयल्सले प्लेअफमा स्थान पक्का गरेको छ। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा 19.4 ओभरमा 148 रन बनाउँदै अल आउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन बनाएको थियो। समूह चरणको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णालीको सामना गर्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।